मुटुको स्वास्थ्य। एकजना विदेशी चिकित्सक नेपालको अस्पतालमा कार्यरत थिए। उनी व्यायाम, जगिङ गर्नमा कहलिएका थिए। वरपरका सानातिना पहाड चढ्थे। एक दिन पहाड चढ्दा अलि बढी स्याहाँ स्याहाँ गरेको देखेर सँगैको अर्को साथीले के भयो भनेर सोधेछन्। उनलाई पनि केही दिनदेखि अलि अप्ठ्यारो भयो जस्तो लागेको रहेछ। उनी मसँग जचाउन आए। मुटुको जाँच गर्दा ECG, इकोबाट केही समय अघि नै उनलाई हृदयाघात भएको पत्ता लाग्यो। एउटा कार्यक्रममा सहभागी हुँदै गर्दा मेरा शिक्षक मित्रले छातीमा असजिलो महसुस गरेर हतार हतार अस्पताल आइपुगे। उनको जाँच गर्दा केही खराबी भेटिएन, तैपनि शरीरलाई अभ्यास गराउँदा त्यस्तो लक्षण देखिन्छ कि भनेर TMT गराए। त्यसमा पनि नराम्रो देखिएन र ढुक्क भए। यी दुवैजनाको लक्षण फरक थिए, परिवेश पनि फरक थियो अनि दुवैजना आफ्नै प्रकारले मुटुको रोगप्रति चनाखो भएकाले अस्पताल आइपुगेर आफ्नो रोग निदान गरे। यसरी आफ्नो शरीर र मुटुको ख्याल राख्ने चेतना र अस्पतालको पहुँच बढेकाले पहिलेभन्दा यस रोगको निदान धेरै हुन सकेको छ। त्यसै अनुरूप उपचार पनि हुन पाएको छ। यस्ता सुविधा भने सहरमै केन्द्रित र सीमित छन्। यसैले यस्ता सुविधाको विस्तार गाउँसम्म पनि गर्नु अत्यावश्यक छ। केही वर्ष यता सामान्य मानिसमा मुटु रोग सम्बन्धी चासो र चेतना धेरै बढेको महसुस गरिएको छ। योग होस् वा व्यायाम, खानामा सजग हुने र धुम्रपान छाड्ने विषयमा चर्चा परिचर्चा भइरहेकै पाइन्छ। यो सकारात्मक पक्ष हो। यस प्रकारको चासोलाई सही रूपमा अगाडि बढाउनु र व्यवहारमा लागू गर्नु आवश्यक हुन्छ। धेरैलाई मुटु रोगबाट जोगिन धुम्रपान गर्नु हुँदैन, चिल्लो धेरै खानु हुँदैन, हरियो सागपात र फलफुल धेरै खानुपर्छ भन्ने थाहा छ। यस्तै धेरै मोटाउनु हुँदैन, नियमित व्यायाम गर्नुपर्छ, मधुमेह र उच्च रक्तचापलाई नियन्त्रणमा राख्नुपर्छ भन्ने पनि धेरैलाई ज्ञान छ। तर धुम्रपान त्याग्नुपर्छ भन्ने थाहा पाउनेहरूले चुरोट खान छोड्यौँ त, अनि खानु हुँदैन नखा भनेर कतिजनालाई भन्यौँ र खान छुटायौँ त। धुम्रपान छोड्न सजिलो नहोला, तर दृढ सङ्कल्प भयो भने असम्भव त छैन। त्यस्तै नियमित व्यायाम गर्नुपर्छ भन्ने पनि सबैलाई थाहा छ, तर हामी साथमा कति दिन व्यायाम गर्छौँ त? हिजो धेरै काम गरेँ, आज थाकेको, आज पानी पर्यो, आज चिसो छ, एकैछिन सुतौँ, आज धेरै काम छ, भइहाल्यो भन्ने जस्ता कतिपय बहाना गरेर हामी व्यायाम गर्न अल्छी गर्छौँ। यो कमजोरी हो र यसले रोग निम्त्याउन सक्छ। त्यस्तै चिल्लो धेरै खाने लगायत मोटाउनुका पनि अनेक कारण हुन्छन्। यस्ता कारण थाहा भएर पनि हामीले निराकरण गर्न सकेका छैनौँ। त्यस्तै उच्च रक्तचाप र मधुमेहका कतिपय व्यक्ति जिन्दगीभर औषधि खानुपर्छ भन्ने डरले चिकित्सकलाई देखाउनै सङ्कोच मानिरहेका भेटिन्छन्। जिन्दगीभर औषधि खाएर स्वस्थ हुनु ठिक कि उपचार नै नगराई रोगले शरीर जीर्ण बनाउनु ठिक? उच्च रक्तचाप, मधुमेहबाट हुन सक्ने हृदयाघात, मस्तिष्कघात, किडनी फेल जस्ता अति भयावह स्थिति सहनुभन्दा त केही औषधि नियमित सेवन गरेर पहिले नै रोक्न सके नै राम्रो हो नि। यसैले दैनिक कार्य तथा कार्यालयमा धुम्रपान निषेधित गरौँ, खानामा गुलियो, चिल्लो र नुनको मात्रा घटाउँ, मानसिक तनावलाई कम गरौँ। यसलाई नारामा सीमित नगरौँ। व्यवहारमा अभ्यास गर्दै गए जस्तै कठिन कुरा पनि सजिलो बनाउन सकिन्छ। अर्थात् सजग भएर सङ्कल्प गर्ने हो भने मुटुलाई स्वस्थ बनाउन र राख्न सजिलै सकिन्छ।